हाई सबैलाई फेरि पनि गुड मर्निङ।
हेलो।
अनि आज चाहिँ अब हामी सन्डे, अनि हामी चाहिँ आज अचानक प्लान भयो कबी चर्च है, कबीमा हामी जाने भनेर। सो हामी this is way to Kabi है, हामी गइरहेको छौँ बाटो बिचमा रोकिकन। We are starting our video आजको लागि चाहिँ।
आज चाहिँ तपाईँहरूलाई हामी बाइक राइडमा लानेछौँ टुवर्ड्स कबी है। आज हामी कबी चर्च जाँदैछौँ होइन, त्यहाँ बहुत अगाडिदेखि जाने इच्छा थियो। अनि
So we'll take you along with us, okay?
यताबाट देखाइदिनु नि।
ल,
यहाँ यता गयो भने चाहिँ तपाईँहरू छाङ्गुहरू पुग्छ होइन, हनुमान टकहरू। यहाँ तपाईँको टासी भ्यू पोइन्ट भयो। यता चाहिँ this is a way to North Sikkim highway, so we are heading towards North Sikkim highway.
आज चाहिँ हामी बाइकमा आएको छौँ कि, यसो बाइक राइड पनि हुन्छ जाउँ है भनेर।
बाटो कस्तो रहेछ है, अघि मैले त म्यापमा हेरेको थिएँ होइन, जिपिएसमा। अन्त अलमोस्ट कबी चर्चसम्म पुग्नु चाहिँ तपाईँको लाग्छ होला, हामी बिस्तारै गयो भने like 20 minutes maybe. Let's go है। बहुत बाटो गयो विश्व यो बाटो तपाईँ
हौ त, रेहरू चाहिँ गइरहेको हो उता कि होइन, उतापट्टिबाट पेन्दोङबाट।
रे पनि यहीँबाट जान्छ ए है।
यो चाहिँ it is way to Kabi Lungchok. आज हाम्रो बाइक राइड भइरहेछ। ऊ तल चाहिँ गाउँ रहेछ, अनि हामी चाहिँ सायद यहाँ जानुपर्छ अघि म यो गाउँमा
र स्पेसल यहाँको हिस्टोरिक कुरो चाहिँ के छ भनेदेखि कबी लुन्चोकमा चाहिँ लेप्चा अनि भुटियाहरूको ट्रिटी भएको थियो
ट्रिटी भएको थियो है।
होइन। We welcome Bhutia as a brothers over here in the land है, सिक्किममा त्यो जमाना थियो।
सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम।
हाम्रो
यहाँ चाहिँ यस्तो भएको रहेछ कि
सधैँ होस् तपाईँको गुणगान।
झर्ना, ब्युटिफुल झर्ना रहेछ। कहाँ पर चाहिँ यस्तो ब्युटिफुल झर्ना रहेछ अघि, as you can see.
Oh wow, praise the Lord.
Wow, यस्तो ब्युटिफुल छ।
यो चाहिँ पिक विश्व, यो पिक विन्टरमा नि यो वाटरफल भरेर नि यो बाटोभरि पानी आउँछ, गाडी पनि हिँड्नु सक्दैन अरे। वाउ, क्या
यो वाटरफल चाहिँ माथि पहाडबाट आएको रहेछ है।
Beautiful.
So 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 beautiful.
Let's go है।
कस्तो लाग्यो। र यसरी है गाउँ बस्तीहरूमा चाहिँ यसरी पानीहरू उनीहरूले यसरी अभाइलेबल गरिदिइरहेको हुन्छ है मान्छेहरूको लागि। आज कस्तो सन्नी डे भएर आएछ। अब हामी यहाँ चाहिँ अलिकति मिठाई किनौँ भनेको, किन हामी आज अचानक आएको र नानीहरूलाई मिठाई किनिदिने यहाँनिर।
नानीहरूलाई।
अब यो कबी लिन्चोक आइपुग्यो, यो चर्च जाने बाटोमा। अनि यो चाहिँ चर्च लाग्दिरहेछ। ए ब्युटिफुल, thank you Jesus. यहाँ रहेछ है कबी चर्च आइपुगेको छौँ हामी चाहिँ, आइपुगेका छौँ है फाइनली। Thank you Lord.
मेरो पापहरू चाहिँ क्लिन छ। आउँदो समयमा हामी सुध्रिएर महिमाको कार्यमा सेवा गर्ने यी दिन आउँछौँ।
अब चाहिँ हामी यहाँ चर्च पनि है सक्यौँ। यहाँबाट एल्डर बाबु एल्डर आमासँग भेट भयो, मजा आयो आज गफ गर्नु। ए म चाहिँ फेरि यहाँ लगाउनु भएछ त। अब यहाँबाट हामी निस्केको हो अघि, एकदमै ब्लेसेड टाइम भयो।
अलिअलि पानी परेको छ। कति बज्यो होला अहिले? 2 पनि बज्न आँटेछ।
सो this is Kabi church है, एपिसिएस चर्च।
एकदम आज ब्लेसेड भयो।
एकदम ब्लेसेड भयो है एल्डर बाबुसँग बात मार्दाखेरि। र अब हामी बाबाई, अब हामी यहाँबाट निस्केर जानेछौँ। बेला बेला आउँदै गर्नुपर्छ।
See you around Gangtok.
See you.
अब।
बाटोमा गरेको कम्ती भेटिन्छ र नर्थको बाटोमा चाहिँ छ है अझै पनि।
चाहिँ यस काठको रहेछ अघि, यस्तो अहिले पनि काठको ब्रिज अघि। It is raining right now अघि, यस्तो भइरहेछ यहाँको नजारा चाहिँ। र हामी चाहिँ यहाँनिर फेरि आर्मी क्यान्टिन आइपुगेको छौँ, माथिबाट सिधै स्वास्तिकमा। यहाँ को कोले चाहिँ टी सर्ट भिजेर चाहिँ यहाँ ख्वाइस पुरा गरिरहेछ आर्मीको अघि।
मेरो चाहिँ लुगा सबै भिज्यो जी, अभी कमांडो हो गया मैंने।
कमान्डो।
अभी मेरा तो सब कपड़ा भीज गया, इसीलिए मैंने अभी आर्मी का कपड़ा पहन, मतलब खरीद कर पहना हूँ। और कैसे लग रहा है मेरे को कमेंट में बोल दीजिए कि कैसे।
लु जाउँ अब यहाँ कफी खानु। बाबा हामी चाहिँ आर्मी क्यान्टिनमा आएको छौँ। यहाँनिर बाहिर बन्द रहेछ ग्रोसरी, अन्त एकछिन पर्खिने, अन्त तातो कफीहरू पनि खानु मन पऱ्यो। अब चिया कफी चाहिँ भएन किन माथिबाट आएको भिज्यो हामी है। अनि अहिले चाहिँ हामीले अब यहाँ म त खाँदिनँ त्यति बेला अरू कुरा भिजेको छैन, गुले त्यस्तो खाँदैन, तर आज चाहिँ हामीले खस्ता यहाँ आर्मी क्यान्टिनमा खाँदैछ, खस्ता र जलेबी।
तिम्रो यो भिजेन? भिजेन रहेछ।
अन्त अब यहाँ आलु पराठा मगाएको
खस्ता, आलु पराठा र ब्ल्याक कफीहरू आउँदैछ। र यो क्यान्टिन हो। र मलाई पनि देखाइदिनुहोस् न कस्तो रहेछ।
सासुला
फ्रेस रहेछ बुबु यो।
यो चाहिँ Fresh रहेछ, ठिकै रहेछ।
Thank you.
हाँ जी हाँ जी हाँ जी, आप अच्छे लग रहे हैं।
आप मैडम, आप मैडम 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 बोलिए, मेरे को ये ड्रेस में कैसा लग रहा है?
अच्छा लग रहा है। अच्छा मेन तो आप नहीं, मतलब आपका भीगा हुआ कपड़ा निकल गया, उसी में हम खुश हैं।
और दूसरा बात,
जो भी लगा सकते हैं।
फौज लोग को एकदम सलाम। Thank you so much for your sacrifice, for your noble sacrifice. आप लोग अपना परिवार छोड़ के, सारा सब छोड़ के इधर सिक्किम में आके हम लोग के लिए सिक्योरिटी दे रहे हैं। Thank you very very much for all your sacrifice.
अहिले चाहिँ म के गर्दैछु भने अघि मलाई कविबाट आउँदाखेरि त्यहाँको एल्डर बाउ एल्डर न्यामाले चाहिँ यो दिनुभएको थियो मकै है। अनि यो मकैलाई चाहिँ अब म छोडाएर चाहिँ यसरी कुकरमा हालेर उमालिहालेको। अब यो र चियाहरू चाहिँ खानुपर्छ होला अघि, त्यसो के गर्नु आँटेको छु। अब चाहिँ अघिको मकै उसिनेको रेडी पनि भइसकेको छ। मैले त खाइ पनि सकेँ, मैले खाएको भिडियो गरिनँ रहेछु। रितमाको तातो तातो खानुपर्छ है, मिठो मिठो छ है। Thank you Elder बाउ एल्डर न्यामा।
यहाँ हामी है दामी बनाएर खाएको।
त्यो चाहिँ के हो देखा त, त्यो
चटपटे।
मकै चटपटी बनाएको।
हजुर।
आमामामा, ल ल ल ल बोल है खानु मिठो विथ the T. यस्तो भइसकेछ चिया पनि, मोजो चिया यस्तो भइसकेछ। यहाँनिर भेजिटेबल चपिङहरू चाहिँ पुरा भइसकेको छ, देखाइदिनुहोस्। अनि बिहानको चाहिँ खासमा हाम्रो चाहिँ के प्लान थियो भन्दाखेरि थुक्पा खाने प्लान थियो, तर अनफर्चुनेटली फर्चुनेटली चाहिँ राइस पुरा लेफ्ट ओभर भएछ बिहानको। अनि अब हामीले त्यसलाई चाहिँ फ्राइड राइस बनाएर खानु आँटेको।
यहाँ चाहिँ के हुँदैछ?
अनि यहाँ चाहिँ थुक्पाको सुप चाहिँ my husband ज्यूले बनाउनु हुँदैछ, and he's the soup master है।
को डर्नु आँटे?
Show me and let me tell, my husband Moses is the soup master है।
I am the soup master, I am master of everything. र यहाँ हुँदैछ, तपाईँहरूलाई पनि म यसो अब अलिकति दिइराख्नु पऱ्यो। सुप बनाउँदाखेरि चाहिँ
बट तपाईँले बनाएको सुप चाहिँ यहाँ हेर्नुहोस् यस्तो हुन्छ, दामी हुन्छ, वाउ हुन्छ।
वाउ वाउ।
म चाहिँ सुपमा चाहिँ मैले कहिले पर्फेक्ट गर्नु सकिनँ है, तपाईँ चाहिँ बेस्ट हो।
र सुप बनाउँदाखेरि
तर
चाहिँ सधैँ मजाले यसलाई चाहिँ फ्राई पानी लाउँदै टटटटट जस्तो अब यो पानी लाउँदै गर्नुपर्छ हो। त्यहाँदेखि मात्रै यसलाई चाहिँ पानी लगाएर सिटी लाउनुपर्छ। र यता आउँ हामी, एकदमै आज चाहिँ सुसी राइस पनि ल्याएको रहेछ।
त्यो चाहिँ म ओ बाई the way यो सुसी राइस चाहिँ मैले नि म्याङ्गो स्टिकी राइस बनाउँछु भनेर ल्याएको। मैले अस्ति कोकोनट उयो पनि किनिरहेको छु है, कोकोनट मिल्क पनि एक दुई दिनमा।
हामीले चाहिँ कसरी म्याङ्गो स्टोर गर्छ देखाइदिन्छु नि बिजु।
ए अन्त मोजो यहाँ देखाइदिनुहोस् न, यहाँ छ र।
हामी चाहिँ एकछिन म्याङ्गो चाहिँ स्टोर गर्छ है। यी हेर्नुहोस् त, you can have this for 1 year है बिजु, 1 इयर।
ए अँ 1 इयर मजाले स्टोर गरेर आमाले गर्नुहुन्छ।
अहिले खानु मन पऱ्यो है मलाई,
ए रहेछ नि म्याङ्गो त, भोलि खाउँ, भोलि स्टिकी राइस छ।
बिजु मलाई खानु मन परेछ।
अन्त यहाँ चाहिँ के हुँदैछ भने मैले सबै निकालिसकेको थिएँ अनप्याकिङ। अघि मलाई छिटो छिटो बहिनीको लागि खाना सकेको थियो अघि, अनि बहिनीको खाना सकेको कारणले गर्दा चाहिँ मैले मगाउनु पर्ने थियो। र अहिले मलाई सजिलो भएको छ यो ब्लिङ्किट, तर पैसा पनि फुतु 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 गएको छ, यादै हुँदैन है एभ्री डे। अन्त यो ब्लिङ्किटबाट चाहिँ मैले बहिनीको पेडिग्री मगाएँ, छिटो छिटो यो मगाएँ, यो त एउटा मैले दिइ पनि सकेँ अघि।
ए, मेरो एउटा मेरो ब्यागमा पनि
खालि यही मात्रै खान्छ। तपाईँको ब्यागमा पनि छ, अघि मैले मगाएको छु। अन्त यसरी सब्जीहरू पनि मगाउँछु म बेला बेला। यो हेर्नुहोस्, यो क्याप्सिकमहरू छ, यो मेरो मसरुम छ अघि।
के छ?
अनि यो त होइन, यो त उयो मात्रै छ। यो ठुलो के भन्छ, यो फाटे पनि अघि ल्याउँदा ल्याउँदै सर्फ एक्सेल छ, त्यो ठुलो Surf Excel
Surf Excel, Blinkit is in the house अहिले गान्तोकमा।
लिक्विड डिटर्जेन्ट हो यो, यसरी कम्फोर्टहरू। मलाई छिटो चाहिएको थियो होइन, चिया सिड भयो, पम्किन सिड भयो। अब चाहिँ हो डिनर रेडी भइसकेको छ। This is the fried rice हाम्रो अघि, यस्तो छ लुक्स चाहिँ फ्राइड राइसको।
And the soup.
And the soup अघि।
And the salad.
Yummy, and the salad.
And the Salad.
Yummy.
र तपाईँले अब हामीले भन्दा दिनुभएको छ, म विशु रितु हामी कसरी खानेछौँ।
अब यी फ्राइड राइस अघि खानु आँटेको।
खाने।
अन्त आज चाहिँ आमा आप्पाहरू हुनुहुन्न, रितमा, म, मोजेस छौँ, अशोक त अघि गइहाल्यो सुत्नु। र हामी मात्रै छौँ। आपा आमा चाहिँ कहाँ जानुभएको छ भन्दा आपा आमा चाहिँ सिलगढीमा जानुभएको छ। अनि मेरो आपाको चाहिँ स्टोन भएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो अलिकति रिकभर हुनुपर्ने छ है, इन्फ्लेमेसनहरू भएको छ। त्यसैले गर्दाखेरि उहाँहरू चाहिँ अब एक महिनाको लागि सिलगढी बसेर त्यहाँदेखि अपरेसन भएर मात्रै आउनुहुनेछ वापस है। हामी पनि बादमा जानेछौँ, बिचबिचमा भिजिट गर्दै गर्नेछौँ।
आजको चाहिँ तपाईँहरूले मेरो यो सुप खाएर चाहिँ तपाईँहरूले नि
स्यालेड। This is the salad.
खासमा चाहिँ रिभ्यू दिनुपर्ने हो। सुप चाहिँ कस्तो भएको रहेछ? चाख न।
सुप त तपाईँको हमेसै दामी हो नि त।
अनि स्यालेड साइडमा।
पहिला स्यालेड खुवाउ है मुजु।
साइडमा।
ल, फर्स्ट चाहिँ स्यालेड खानुपर्छ है।
सुप चाहिँ साह्रै दामी भएछ नि त हौ।
यहाँ को को चाहिँ यहाँ यसरी बसिरहेको छ, उसलाई पनि दिन्छ कि भनेर हो। यहाँ हाम्रो रितमा म्याडम, खै चाख्नुहोस् न छिटो।
चाख्नु? Fried rice, let's try the fried rice first.
Wow है।
Wow. दामी।
दामी होटल भएछ है।
होटल।
टेस्ट।
Wow.
Yummy.
Soup, soup, Please zoom in the soup.
Thank you.
यहाँ हेर्नुहोस् है, एकदम प्लेन सुप, मेथी हालेको, चोचोले बनाएको मजा दादाले।
तपाईँ त सुप मास्टर हो नि त। I love it. I love everything you make.
Wow.
I am the blessed wife है, एकदम ब्लेसेड वाइफ है म चाहिँ।
I'm also blessed husband. किनभने यो बिजुले किनेर ल्याएको है।
सबै कुरो।
माने किनेर ल्याएको माने, बोकेर ल्याएको, किनेर ल्याएको।
सबै कुरो। अब म चाहिँ अब घरमा त्यो याद गर्छु नि त सबै कुरो के के चाहिन्छ भनेर। ल, यो मिलाउनु।
ठिकै छ। र
अब आज चाहिँ धेरै ढिलो भइसकेको छ अघि। अब कति बज्यो यहाँ? 11:30 पनि भइसकेको रहेछ अघि। र हामीले खानापिनाहरू खाइसकेको छौँ अघि नै। अनि हामी भिडियो कल गर्दै थियौँ आमा आप्पासँग, 1 घन्टा जस्तो बात मारेछौँ। र यहाँ चाहिँ निम्बु पानी सेसन हुँदैछ। युजुअली हामी यसरी बेलुका निम्बु पानी पनि खाने गर्छौँ आफ्टर डिनर अघि। र अब चाहिँ हामी यो भ्लग चाहिँ यहीँ नै अन्त गर्दछौँ। अनि सबैलाई गुड नाइट, शुभरात्रि भनिकन हामी तपाईँहरूलाई फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछौँ भनिकन हामी यो भ्लगलाई यहाँ एन्ड गर्दछौँ।
Stay happy, stay healthy, stay positive.
Always again.
Always.
Glory to God है।
All glory to God. Don't worry.
Bye bye.
Bye bye.
Ciao.